नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। रेसुङ्गा वन संरक्षण क्षेत्रका प्रमुखहरू बीच बैठक सम्पन्न। 20 लाख बजेटलाई विभिन्न शीर्षकमा छुट्याइयो। पछिल्ला दिन मुलुकभर कोरोनाको संख्यामा कमी आउँदै शुक्रबार थप 126 जनामा कोरोना पुष्टि। महिना दिन नपुग्दै मूल्यवृद्धि गर्ने आयल निगम घाटामा, तर कर्मचारीलाई विभिन्न शीर्षकमा भत्तै भत्ता दिइँदै। र विश्वकप लिग 2 छनौटमा नेपाली क्रिकेट टोलीको घोषणा, तयारीको लागि शनिबार श्रीलङ्का जाँदै।
Sneha Motor Parts and Washing Centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha Motor Parts and Washing Centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। डिभिजन वन कार्यालय गुल्मीको आयोजनामा रेसुङ्गा वन संरक्षण क्षेत्रको प्रमुख सरोकारवालाहरूको बैठक होटल नीलगिरी तमघासमा सम्पन्न भएको छ।
गुल्मी दरबार गाउँपालिका, इस्मा गाउँपालिका, मुसिकोट नगरपालिका, रेसुङ्गा नगरपालिका भित्र पर्ने सामुदायिक वन, धार्मिक वनका अध्यक्ष र प्रतिनिधिहरूको उपस्थितिमा कार्यक्रम सञ्चालन भएको हो। कार्यक्रमका सभापति डिभिजन वन कार्यालय गुल्मीका वन अधिकृत प्रभात सापकोटाले कार्यक्रमको बारेमा जानकारी गराउनु भएको थियो। सापकोटाले 20 लाख बजेटलाई विभिन्न शीर्षकमा छुट्याइएको बताउनुभयो। गत वर्षसम्म बजेट कम आएको पनि बताउनुभयो। रेसुङ्गा वन संरक्षण क्षेत्र कार्ययोजना बारे पनि जानकारी गराउनु भएको थियो। उहाँले रेसुङ्गा वन संरक्षण कसरी गर्ने भन्ने बारे जानकारी गराउनुभयो। वनमा आगो लाग्नुका मुख्य समस्याबारे प्रश्न पार्नु भएको थियो। प्रत्येक वन क्षेत्रमा होर्डिङ बोर्ड राखिने बताउनुभयो। सापकोटाले वनमा भएका बिरुवाहरूलाई संरक्षण गरेर राख्न सामुदायिक वन, धार्मिक वनका अध्यक्ष र प्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। अहिले आएको बजेटलाई 1-1.5 महिनामा कार्यान्वयन नगरे फिर्ता जाने पनि सापकोटाले बताउनुभयो। अहिले रेसुङ्गा वन क्षेत्रमा ओखर जातका बिरुवाहरू लगाइएको सापकोटाले जानकारी दिनुभयो। कार्यक्रममा उठाइएका विभिन्न कुराहरूमा प्रश्न समेत पार्नु भएको थियो। कार्यक्रममा रेसुङ्गा नगरपालिका वडा नम्बर 1 का अध्यक्ष अखिलेश्वर प्रसाद पाण्डे, जिल्ला पशु सेवा विज्ञ केन्द्रका प्रमुख दिल्लीराज मरासिनी, पंक्षी संरक्षण संघका परियोजना अधिकृत भरत पन्थी, सहायक वन अधिकृत राम कुमार चौधरी, फरेस्टर कमल रेग्मी, वन रक्षक घनश्याम आचार्य, जगन्नाथ पाण्डे, रेन्जर बाबुराम नेउपाने, अस्मिता नेउपाने, अन्नपूर्ण ढकाल, पत्रकार गोकर्ण पाण्डेको उपस्थिति भएको थियो। कार्यक्रमको सञ्चालन सहायक वन अधिकृत मुना शर्माले गर्नुभएको थियो।
पछिल्लो 24 घण्टामा मुलुकभर थप 126 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8,933 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 126 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7,091 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 111 जना र 1,442 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,16,887 पुगेको छ। सोही अवधिमा 37,192 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। हाल नेपालमा 7,242 जना सक्रिय संक्रमितहरू रहेका छन्।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा नेपाल सरकारका उपसचिव खिमानन्द भूषालले देश विकासको लागि युवाहरूलाई सहभागिता गराउनु पर्ने बताउनु भएको छ।
बिहिबार सञ्चार माध्यमसँग कुरा गर्दै पछिल्लो समय युवाहरू विदेशिनेको संख्या बढ्दै गएको बताउँदै युवाहरूलाई स्वदेशमै रोजगारको व्यवस्था गर्नको लागि सम्पूर्ण प्रतिनिधि राजनीतिक दलले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउँदै योग्य युवाहरूलाई विदेश पठाउन भन्दा स्वदेशमै रोजगारको वातावरण बनाएर देशको विकासमा युवाहरूलाई सहभागिता गराउनु पर्ने अहिलेको आवश्यकता भएको बताउनु भएको छ। नेपालमा कृषियोग्य ठाउँ धेरै छ। युवाहरूलाई पहिला तालिम दिने, त्यसपछि व्यावसायिक कृषितर्फ लाग्न हौसला तथा सस्तो ब्याजदरमा ऋणको व्यवस्थापन गरिदिनुपर्ने अधिकृत भुसालले आग्रह गरेको सञ्चारकर्मी सुनिल नेउपानेले जानकारी दिनुभएको छ।
महिना दिन नपुग्दै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने नेपाल आयलका कर्मचारीलाई विभिन्न शीर्षकमा भत्तै भत्ता दिँदै आएको पाइएको छ।
निगमका कर्मचारीहरूले यातायात भत्तादेखि पोसाक संरक्षण भत्ता, लुगा धुने खर्च, पेट्रोलियम जोखिम भत्ता, घर रङरोगन खर्च, खाजा खर्च, औषधि उपचार खर्च लगायतका विभिन्न शीर्षकमा भत्ता पाउँदै आएको भेटिएको हो। हाल आयल निगमका 500 कर्मचारीहरूले पाउँदै आएको पोसाकको सफाई भत्ता भने कटौती गरिएको छ। कर्मचारीले दैनिक 15 रुपियाँ भत्ता पाउँदै आएका थिए। पोसाक संरक्षण भत्तातर्फ मात्र वार्षिक 50 लाख खर्च हुने बताइएको छ। तर निगम सञ्चालक समितिको शनिबार बसेको बैठकले निगमका 500 हाराहारी स्थायी कर्मचारीहरूले पाउँदै आएको पोसाक संरक्षण भत्ता कटौती गरेको छ। निगमका प्रवक्ता विनितमणि उपाध्यायका अनुसार शनिबार बसेको निगम सञ्चालक समितिको बैठकले कर्मचारीको पोसाक संरक्षण भत्ता कटौती गर्ने निर्णय गरेको हो। पेट्रोलियम पदार्थको बिक्रीबाट चर्को घाटा बेहोरेको नेपाल आयल निगमले कर्मचारीलाई उपलब्ध गराउँदै आएको पोसाक संरक्षण खर्च कटौती गरेको आयल निगमले जनाएको छ। नेपाल आयल निगमका कर्मचारीहरूले अनेकन सेवा सुविधा र भत्ता लिने गरेका छन्। पेट्रोलियम पदार्थको भाव बढाएर जनताको ढाड सेक्दा पनि अझै पनि निगम घाटामा छ भन्दै मूल्यवृद्धि गर्ने निगमभित्र भने जनताबाट उठेको रकमले भत्तै भत्ता पाउने काम भएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। प्रविधिको प्रयोग गरी अफवाह फैलाएको पाइएमा कारबाही गर्ने भन्दै साइबर ब्युरोले चेतावनी दिएको छ।
नेपाल प्रहरीको साइबर ब्युरोले आज एक सूचना निकालेर युट्युब, टिकटक लगायतका सामाजिक सञ्जालमा गम्भीर प्रकृतिको अपराधको अनुसन्धान कार्यलाई प्रभावित पार्ने कार्य भइरहेको भन्दै यस्तो कार्य गरे कारबाही गर्ने चेतावनी दिएको हो। सामाजिक सञ्जालहरूमा गम्भीर प्रकृतिको अपराधको कार्यलाई समेत प्रभावित पार्ने उद्देश्यबाट भ्रामक एवं झुटा क्याप्सन राखेर भिडियो तथा तस्बिरहरू अपलोड गरी समाजमा उत्तेजना एवं अफवाह फैलाउने, सामाजिक सद्भावना खलल पुर्याउने, पीडितको गोपनीयताको हक हनन गर्ने पाइएकाले त्यस्तो नगर्न सचेत गराएको छ। अफवाह फैलाएर व्यक्तिको सामाजिक एवं मानसिक स्वास्थ्यमा नकारात्मक असर पुर्याउने किसिमका प्रवृत्ति देखाएकाले त्यस्ता क्रियाकलापहरू विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अन्तर्गतको कसुरमा प्रचलित कानून बमोजिम कारबाही हुने विज्ञप्तिमा उल्लेख गरिएको छ।
विश्वकप क्रिकेट लिग 2 क्रिकेट छनौटका लागि 16 सदस्यीय नेपाली टोलीको घोषणा भएको छ।
लिग 2 अन्तर्गत युनाइटेड अरब इमिरेट्स युएईमा आयोजना हुने एक दिवसीय सिरिजका नेपाल क्रिकेट संघ क्यानले बिहिबार सन्दीप लामिछानेको कप्तानीमा 26 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो, जसमा सन्दीप लामिछाने, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह एरी, कुशल बुर्तेल, आरिफ शेख, आसिफ शेख, कमल सिंह एरी, विवेक यादव, सागर ढकाल, पवन सराफ, करण केसी, विनोद भण्डारी, रोहित कुमार पौडेल, सोमपाल कामी, विक्रम सोब र भीम सार्की छन्। त्यस्तै 6 जना अफिसियलको पनि टुङ्गो लागेको छ। अफिसियलमा कैलाश विष्ट म्यानेजर, पुबुदु दशनायके मुख्य प्रशिक्षक, प्रकाश शर्मा सहायक प्रशिक्षक, विक्रम नेउपाने फिजियो, रमण शिवाकोटी एनालिस्ट र राज शर्मा ट्रेनरमा छन्। युएई जानुअघि नेपाली टोलीले श्रीलङ्कामा एक साता बढी तयारी गर्नेछन्। श्रीलङ्कामा नेपाली टोलीले श्रीलङ्काको फर्स्ट क्लास क्लबसँग 4 अभ्यास खेल खेल्नेछन्। नेपाली टोली भोलि श्रीलङ्का जानेछ। श्रीलङ्काबाटै नेपाली टोली मार्च 14मा युएई प्रस्थान गर्नेछ। नेपालले सिरिजमा युएई र पपुवा न्युगिनी PNG विरुद्ध खेल्नेछ। सिरिजको पहिलो खेलमा नेपालले PNG विरुद्ध मार्च 16मा शारजहा क्रिकेट मैदानमा खेल्नेछ। दोस्रो खेल युएई विरुद्ध मार्च 18मा खेल्नेछ। नेपालको तेस्रो खेल युएई विरुद्ध नै मार्च 21 तारिकमा हुनेछ। नेपालले अन्तिम खेल PNG विरुद्ध मार्च 22मा खेल्नेछ। लिग 2 अन्तर्गत 7 टिम सहभागी रहेका छन्। ओमनले 23 खेलबाट 30 अङ्क जोडेको तालिकाको शीर्ष स्थानमा रहेको छ। 12 खेल खेलेको स्कटल्यान्ड 16 अङ्क, 16 खेल खेलेको अमेरिका 14, 10 खेल खेलेको युएई 12 तथा 9 खेल खेलेको नामिबिया 10 दोस्रोदेखि पाँचौं स्थानसम्म रहेका छन्। नेपाल भने 8 खेलबाट 8 अङ्क जोड्दै छैठौं स्थानमा छ।
यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। रेसुङ्गा वन संरक्षण क्षेत्रका प्रमुखहरू बीच बैठक सम्पन्न। 20 लाख बजेटलाई विभिन्न शीर्षकमा छुट्याइयो। पछिल्ला दिन मुलुकभर कोरोनाको संख्यामा कमी आउँदै शुक्रबार थप 126 जनामा कोरोना पुष्टि। महिना दिन नपुग्दै मूल्यवृद्धि गर्ने आयल निगम घाटामा, तर कर्मचारीलाई विभिन्न शीर्षकमा भत्तै भत्ता दिइँदै। र विश्वकप लिग 2 छनौटमा नेपाली क्रिकेट टोलीको घोषणा, तयारीको लागि शनिबार श्रीलङ्का जाँदै। अहिलेलाई बी न्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।